राष्ट्रिय स्वाभिमान यात्रा आयोजना गरेको हो। साक्षात भगवती पाथिभरा देवीको मन्दिरमा विधिपूर्वक धार्मिक अनुष्ठान गरी गत 15 गतेबाट यो अभियान, यो यात्रा प्रारम्भ भएको छ। सुदूर पश्चिमको महाकाली पुगेर फागुन 30 गते काठमाडौँमा यो यात्राको समापन हुनेछ। गत फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका 22 बुँदे मागहरू राखेर
उयो चाहिँ
सम्मान्य प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको छ। हामीले दिएको ज्ञापन पत्रमा धर्मनिरपेक्षताको खारेजी र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको लोकतन्त्र स्थापनाको निमित्त सर्वपक्षीय गोलमेज सम्मेलनको आयोजना गरियोस् र संघीयताका बारेमा जनताको प्रत्यक्ष अभिमत लिनका लागि राष्ट्रिय जनमत संग्रह गरियोस् भन्ने माग गरेका छौँ। यसको साथसाथै हामीले अहिले आरक्षणको सुविधाबाट वञ्चित रहेका खस आर्य लगायत अन्य जातीय समूहलाई पनि शिक्षा, रोजगारी लगायतका क्षेत्रमा आर्थिक विपन्नताको आधारमा कम्तीमा 10% आरक्षण गरिनु पर्दछ भन्ने माग राखेका छौँ।
20 रुपियाँ
भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा 2047 साल यता उच्च पदमा रहेका राजनीतिक नेता तथा कर्मचारीहरूको सम्पत्तिको छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठन गरियोस्
के हो?
र अवैध सम्पत्ति जफत गरियोस् भन्ने माग पनि हामीले गरेका छौँ।
दिन्न
त्यसका साथसाथै
पऱ्यो भने के हुन्छ?
विदेशमा लुकाएर राखेको कालो धन स्वदेशमा फिर्ता ल्याइयोस्, एनसेल कर छली प्रकरण, नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिद गर्दा भएको भ्रष्टाचार लगायतका विषयहरूमा छानबिन गरेर दोषीलाई कारबाही गरियोस् भन्ने माग गरेका छौँ। यसका साथसाथै मित्र राष्ट्र भारतसँगको 1950 को सन्धिलाई प्रतिस्थापन गरेर नयाँ सन्धि गरियोस्। नेपाल भारतको बीचमा रहेको खुला सीमालाई व्यवस्थित र नियमन गरियोस्। कालापानी, लिपु लेक, सुस्तामा अतिक्रमित नेपाली भूमि फिर्ता गर्न कूटनैतिक पहल गरियोस् भन्ने जस्ता मागहरू पनि हामीले राखेका छौँ।
के पढ्यो?
यसै गरी धर्म परिवर्तन गराउनेलाई कानुन बमोजिम कारवाही गर्ने, गौरक्षाका निमित्त प्रत्येक गाउँपालिका र नगरपालिकामा एउटा गौशालाको स्थापना गरियोस् भन्ने पनि माग हामीले ज्ञापन पत्रमा गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यिनै मागहरूका बारेमा जनतालाई जागरुक तुल्याउने र फागुन मसान्तसम्म पनि हाम्रा मागहरू सम्बोधन भएन भने चैतबाट हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका मागहरू राखेर हामीले देशव्यापी जनसङ्घर्ष गर्ने घोषणा गरेका छौँ। यसपटक आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग, सद्भाव र समर्थनमा हिन्दू राष्ट्र पुनर्स्थापना गराउन निर्णायक सङ्घर्ष गर्ने हाम्रो अठोट रहेको छ। धर्मनिरपेक्षताको आडमा अहिले नेपालका सनातन धर्महरू हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्ममाथि सङ्गठित रूपले आक्रमण भइराखेको छ। लाखौं हिन्दू, बुद्धिस्ट र किराँतीहरूको धर्म परिवर्तन गराइएको छ। यसबाट नेपालको राष्ट्रिय पहिचान र राष्ट्रिय एकताको आधार कमजोर हुनुको साथसाथै यही रफ्तारमा धर्म परिवर्तन हुँदै जाने हो भने एक दिन नेपालमा सदियौंदेखि कायम रहँदै आएको धार्मिक सामाजिक सद्भाव र एकता खलबलिएर नेपाल धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा रहन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सहनसम्म सहिसक्यौँ। अब हाम्रो धैर्यताको बाँध टुट्ने बेला भइसकेको छ। यदि हाम्रो धर्ममाथि यसै गरी आक्रमण हुँदै जाने हो भने आफ्नो स्वधर्मको रक्षाका निमित्त हामी प्रत्येक नेपालीले आफ्नो जीवनको बलिदान दिनको निमित्त पनि तयार हुनु पर्दछ। यसर्थ हिन्दू, बौद्ध र किराँत हामी सबै एकजुट भएर नेपालको सनातन धर्मको रक्षाको निमित्त, राष्ट्रिय अखण्डताको रक्षाका निमित्त एकजुट भएर अगाडि बढौँ भन्ने म यहाँहरू समक्ष आह्वान गर्न चाहन्छु। आजै हामीहरूको विभिन्न मोरङका विभिन्न भागहरूमा यस्तै कोणसभाहरू गर्दै विराटनगरमा आमसभा गर्ने र सप्तरी जिल्लाको विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै सिराहाको लामसम्म पुग्ने कार्यक्रम रहेको हुँदा अब म तपाईहरूको धेरै लामो समय लिइराख्न चाहन्न। बिहान सबेरै पनि यति ठुलो सङ्ख्यामा उपस्थित भएर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई जुन न्याय माया दिनुभएको छ, यसले हाम्रो हौसला बढेको छ र आगामी दिनमा जुनसुकै पार्टीमा लागेको भए पनि, जुनसुकै विचारमा लागेको भए पनि हिन्दू राष्ट्र स्थापनाका निमित्त तपाईहरू सबैको एकताको निमित्त म आग्रह गर्न चाहन्छु। तपाईहरू सबैको सहयोगको निमित्त म आग्रह गर्न चाहन्छु। हो, निश्चय पनि गत चुनावमा विभिन्न कारणले गर्दा निराशाजनक परिणाम राप्रपाले भोग्नु पर्यो। अहिले हाम्रो पार्टीको केन्द्र संसदमा एकजना मात्र सदस्य हुनुहुन्छ। एकजना सदस्यले मात्रै कुरो आवाज उठाएर संसदबाट हिन्दू राष्ट्र पारित हुन सक्दैन। त्यसको निमित्त हामी जनता सडकमा आउनु पर्दछ। जसरी विगतमा पनि मधेसवादी दलहरूको संसदमा बहुमत थिएन, तर सडकमा आन्दोलन गरेर उनीहरूले आफ्ना केही मागहरू पुरा गराए भने यदि हामी हिन्दू, बुद्ध, बौद्ध धर्म मान्ने, किराँत धर्म मान्नेहरू सबै सडकमा उत्र्यौँ भने आज जुनसुकै पार्टीको सरकार भएको भए तापनि, दुई तिहाईको सरकार भए तापनि सडकमा जनता उत्रे भने जनताको आवाजलाई सम्मान गरेर यही संसदबाट हामीले हिन्दू राष्ट्र स्थापना गराउन सक्दछौँ। त्यसका निमित्त फेरि पनि तपाईहरूलाई आह्वान गर्दै तपाईहरू सबैलाई धन्यवाद दिँदै अब हामी बिदा हुन्छौँ। धन्यवाद। जय राष्ट्र, जय जनता।